सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमती हराएर सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। अहिले उहाँ आदरणीय दाई हाम्रो अफिस चितवनको भरतपुरमा उहाँको श्रीमतीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा उहाँ भए सम्पर्कमा आइदिन आग्रह गर्छु, कसैले देखेमा खबर गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ, विगत लामो समयदेखि परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो। अब जेठको 28 गतेबाट सम्पर्कविहीन आफ्नो श्रीमती आज हराएकै 15-16 दिन भयो, केही अत्तोपत्तो नभएर भेटिने आशामा उहाँ दाई हाम्रो अफिससम्म आइपुग्नु भएको छ।
हजुर, जेठको 8 छ।
नमस्कार, हजुरको नाम के हो?
नमस्ते, मेरो आइबहादुर गुरुङ सर।
आइबहादुर गुरुङ।
हजुर, घर मेरो गोर्खा धार्चे 5 गुम्दा।
घर कहाँ नि? गोर्खा धार्चे 5 गुम्दा।
5 गुम्दा। हजुर, श्रीमतीको नाम दिलमाया गुरुङ।
श्रीमतीको नाम? दिलमाया गुरुङ। कति वर्षको श्रीमती?
श्रीमती लगभग 35 वर्ष भइसक्यो।
35 वर्ष। कसरी सम्पर्कविहीन हुनुभयो त?
अब जेठको 28 गतेबाट हराएको अहिलेसम्म सम्पर्कमा आएन। त्यसै कारण छोराछोरी आत्तिको भएकोले म आज सरहरूको अफिसमा आइपुगेको छु।
बालबच्चाहरू छन्
बालबच्चा छ, नानी बाबु छ, दुईवटा छ।
दुईटा।
नानी बाबु रोइरहेको छ, आत्तिरहेको छु। त्यसो म पनि छटपट भइरहेको छु।
उहाँको माइत कहाँ हो?
उहाँ माइती घर ससुराले त्यही घुम्दा हो, धार्चे 5 घुम्दा हो उयो।
हजुरको ससुराली उही हो। श्रीमतीलाई के भन्न चाहनुहुन्छ? त्यहाँ हेरेर भन्नुहोस्, श्रीमतीलाई के भन्नुहुन्छ?
श्रीमतीलाई म सकेसम्म जारे भने जारे, बच्चाहरूलाई पायो भने जारे भन्दा जारे, निस्किएर आयो भने त्यही नै ठुलो कुरा, खुसीको कुरा नै।
खोज्न कहाँ कहाँ प्रयास गर्नुभयो त? खोज्न
मैले अहिलेसम्म खोज्न प्रायः त्यही चौकीमा गएर निवेदन दिएछ। त्यसपछि अनि आज बल्ल सरहरूसँग कन्ट्याक्ट भयो, यहीँसम्म आइपुगेको छु।
के नाम रे श्रीमतीको?
दिलमाया गुरुङ।
दिलमाया गुरुङ। सम्पर्कविहीन भएको यतिका दिन भयो। जेठको 28 गतेदेखि सम्पर्कविहीन उहाँ जो कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन। बालबच्चा आत्तिएका छन्। आफूलाई जन्म दिने आफ्नो आमा सम्पर्कमा नआए कारणले बच्चा बच्चीलाई पीडा, श्रीमान पीडामा, आफ्ना आफन्ती पीडामा, दुःखका साथ कति गाह्रो भएको छ उहाँहरूलाई। खोज्न विभिन्न ठाउँ पुग्नु भएको छ, कहिले चौकी पुगेर भन्नुभएको छ, कहिले समाजका विभिन्न ठाउँमा बुझ्न हिँड्नु भएको छ, आफ्ना आफन्ती कहाँ खोजीका लागि प्रयत्न गर्नुभएको छ। तर कहीँ कतैबाट आफ्नो श्रीमतीको अत्तोपत्तो नभइसकेपछि उहाँ चाहिँ हाम्रो अफिससम्म आइपुग्नु भएको हो। म आग्रह गर्न चाहन्छु उहाँ दिदीलाई, परिवार ठुलो कुरा हो, बालबच्चा ठुलो कुरा हो, जन्म दिने बाआमा ठुलो कुरा हो, जीवनभर जिउने कसम खाएर जोडिएको नाता श्रीमान श्रीमतीको सम्बन्ध ठुलो कुरा हो। यसरी सम्पर्कविहीन नभइदिनुहोस्। ल, श्रीमानसँग चित्त बुझेन ठिक छ, ती निर्दोष बालबच्चाहरूसँग रिसाउनु पर्ने कारण के? उनीहरूसँग टाढा हुनुपर्ने कारण के? जीवनको समय फर्केर आउँदैन, परिवार फर्केर आउँदैन, समय एकचोटि आउने हो। यो समयलाई जब हामीले महत्त्वका साथ बुझ्न सक्छौँ तब जीवन सुन्दर हुन्छ। तब हामी यो समयलाई राम्रोसँग बुझ्न सक्दैनौँ तब जीवन तहस नहस हुन्छ। त्यस कारणले समयमै सम्पर्कमा आइदिनुहोस्। क्षणिक आवेगमा, क्षणिक रमाइलोमा, एकछिनको रमझमले जिन्दगी चल्दैन। श्रीमान श्रीमतीमा नराम्रो भए सम्झाउने, एकले अर्कालाई सम्झाएर एउटा पारिवारिक सम्बन्धलाई अघि बढाउने हो भने सायद प्रत्येकको घर सुन्दर बन्छ भन्ने मेरो बुझाइ हो। आशा छ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। देख्नुहुनेले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808, 056537333 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका नागरिकहरू, अल्पत्रमा परेका नागरिकहरूको खोजी गरेर परिवारसँग जिम्मा लगाउने प्रयास गरौँ। आशा छ केही दिन अगाडिदेखि सम्पर्कविहीन उहाँको श्रीमतीको खोजीका लागि हामीले यो खबर सम्प्रेषण गरेका छौँ। खुसीको खबर पक्कै आउनेछ। नमस्कार।